ल हेर्नु यस्तो मजाको छ ठाउँ यार, गजबको ठाउँ। यहाँ खोला छङ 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 बगिरहेछ।
यो वन चौरको वन भन्छ।
चौरको वन।
यो
अब यो चाहिँ तालखोला भनौँ न, यसलाई तालखोलै भन्छ होइन र?
तल।
ताल। अब हामी चाहिँ यहाँबाट सिधै रिडी निस्किने भन्ने कुरा। रातामाटा सरल बाघले होइन के यस्तो। तर त्यो मान्छे लास्टै हँसाउनु रहेछ नि यार, आम्मा हो। तर बाटो चाहिँ सर है दाइ, यो पिच भयो नि त, यो पिच भयो बाटो त बहुत धेरै राम्रो रहेछ।
रोपिने बाटो हो कि यो त। यो अटो यता फेरि बिक्री गर्ने
ए
उयो लिचु घर।
के अरे? ए यो हो? ए हो र? ए लाउरे बाको नाति घर यता।
यही हो।
ल लाउरे बाको नाति घर पनि त खिच्दिनु पऱ्यो के अरे भ्लगमा। ए घर त राम्रो रहेछ नि त। ल लाउरे बा।
बुद्ध बुद्धहरू टन्नै छ।
ल ल दाइको घर पनि यही हो है दाइ। अब पस्न चाहिँ पाइएन आज, अबेर छ, सरी होइन। ल घर चाहिँ दाइले देख्नुभयो होला सायद। ल मजाको घर, मकै पनि यस्तो छ, कटहर सानो फलाएर रहेछ। ए कटहर होइन त अमिलो होला। यता आँपहरू पनि फलाएर रहेछ अलिअलि। ल दाइले भ्यू देखिहाल्नु भयो। अब तपाईँ गर्दै
पछि गएछ
मकै अलि पछि पछिको टाइपको रहेछ। को को हुनुहुन्छ त अलि यहाँ दाइको घर?
आमा बाबा
दुईजना मात्रै? कुमार भयो नि त तल त खेत र फेर।
काम गर्नुहुन्छ।
ए हो र? ल ठिक छ। ए त्यसो त रिडी खोलो त हो।
कालीगण्डकी
ल तर आइपुगिसक्यो।
आइयो क्या हामी।
ल ल ल यसले होइन सर्प घुमाई घुमाई खाने।
यो त होइन, यो त गिलेरी हो क्या, यो त गिलेरी हो।
ल माका त टेर्दैन है। ए गिलेरी गाइस कालीगण्डकी जडाङ आयो है। ल बाफ्रे, यो याडुङको गाउँ त्यो रुद्रबेन जाने फेरि कताबाट त?
पुरा याडुङको गाउँ। यहाँबाट तेर्छ
यो खोलाको तिरैतिर त्यहाँ पुल बनाउनु लागेको रहेछ क्या होइन? उ के त्यो गाडा छ त्यो। ल बाफ्रे यार, कालीगण्डकी बहुत ठुलो भएर रहेछ त। वाल छाल हानेर आएको त। माछा त बहुत ठुल्ठुलो निकाल्छ नि यहाँबाट यार। तर यो गाउँ क्या दामी क्या नि दाइ, सलल कृषि गर्ने जस्तो गाउँ क्या चट्टको।
लास्टै यो राताबाट आइयो, हाइवेमा आइयो।
ए बाबा, ए आइसक्यो। ए ल, ए म त अचम्मै परेँ त यार।
यहाँ बनाउने ठाउँ
ल रातामाटा आइसक्यो हामी। अरे बाफ्रे बाफ्रे यार। ए ल यार,
आइयो हो नि त।
यहाँ पनि अस्ति म आउँदा त आँप पाकेर वाल छाल भएको थियो। आँप त अलिअलि त अहिले पनि रहेछ। हाम्रो रिडीको तिनमुखे पुल पनि घुम्ने भन्ने कुरा आयो। यो चाहिँ हाम्रो रिडीको संस्कृत क्याम्पस भनौँ न। आम्बो खोला हेर्नु नि कत्रो छ कालीगण्डकी।
अझै घटेको रहेछ
अस्ति म आउँदा अलिक सानै थियो, अहिले त बबाल भएर आएछ यार।
हो र, यहाँसम्म आएको रहेछ।
वाल छ्याल हान्छ क्या अन्त। अन्त अस्ति पानी अस्ति राति बढाएको थियो होला यहाँ।
गएन।
गएन म पनि, म मतलब एकचोटि त गएको छु धेरै पहिला, त्यो अस्ति छुट्टी आएको थिएँ नि म, त्यतिखेर आएको। हजुर आराम हुनुहुन्छ?
यो दोकान मान्छे खै त हामीले यसो।
कस्तो छ र यता? ए ठिकै रहेछ। कता यता कि यता? ल ठिक छ। ल अब चाहिँ हामी
लाग्यो तिनमुखी पुल।
तिनमुखी पुलतिर लाग्यो। अब रिडीको माहौल चाहिँ यस्तो छ होइन। यहाँबाट चाहिँ कहाँ निस्किँदैछ? माथि?
माथि बजार हो।
यहाँबाट चाहिँ माथि बजारतिर निस्किँदो रहेछ। अहिले यहाँहरूलाई रुडी क्षेत्र धाममा यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने चाहिँ होइन होस्। अब यताबाट यत्रो खोला आइरहेछ गाइज होइन। दाइ हिँड्नु त हजुर, अघि अघि हिँड्नु हिँड्नु न, हजुरलाई पनि यसो लिनु पऱ्यो नि।
होइन।
ल मेरो ह्यान्डसम ब्रदर चाहिँ यहाँ आइसक्नु भएको छ।
हेलो।
ए ऊ यता चाहिँ यो ऋषिकेश धाम है गाइज, यो चाहिँ ऋषिकेश धाम हो। यहाँ चाहिँ ऋषिकेश मन्दिर देख्नुभयो होला हजुरहरूले होइन। अब यतापट्टि चाहिँ यो चाहिँ अगा खोला आयो, अनि यतापट्टिको चाहिँ यो कालीगण्डकी यताबाट सल्ल बगिरहनु भएको छ। अब यता पारीको चाहिँ स्याङ्जा परिहाल्यो, यता चाहिँ पाल्पा परिहाल्यो, अहिले म भएको साइड यो साइड चाहिँ गुल्मी परिहाल्यो होइन। यो चाहिँ ठ्याक्क तिनमुखे पुल। तर दाइ यो पुल बनाउँदा गल्ती गरेको नि तपाईँलाई थाहा छ?
किन?
यो पुल खासमा यो पुल पक्की बनाइदिनु पर्ने के,
पक्की फेरि अलि उ गर्ने भयो, टाइम लाग्ने भयो नि त पक्कीलाई।
खर्च त लाग्छ, तर यो बनाउँदाखेरि पनि त कम त खर्च त लागेको छैन नि त। यस्तो छ।
पक्कीको नभए यस्तो तिनमुखे बनाउन अलिक गाह्रो हुन्छ।
तर अब जस्तो अब उता स्याङ्जा जानलाई होइन पक्की पुल त चाहियो चाहियो जताबाट पनि होइन र।
चाहियो।
तर यहीँबाट यही खर्च भएको बेलामा बनाइदिएको भए यो अलिक दिगो हुन्थ्यो कि।
उताबाट बनाउनु लागेको छ।
अहिले त यो पुरै उस हाला रहेछ है, यता पनि पुरै बाँधै बाँधे रहेछ यार।
बाँध्ने।
ल सही गरे रहेछ।
बनाएको तर इमर्जेन्सी अहिले उता हानिदिएछ नि।
ए अँ फेरि यो हेर्नु न, यति अलि बाक्लो त हाल्नुपर्छ, त्यत्रो पातलो हालेको छ त गाह्रो लाग्यो जस्तो। अहिले त यो बाटो पुरै पिच गरे जस्तो रहेछ। ल गाइज होइन, ल यस्तो छ मजाले आइएको छ। तर मलाई गरिम भयो घुम्नको लागि जे सबैजना आउनुहोस्, तिनमुखी पुल रमाइलो छ। ल यस्तो छ।
सिलनले यस्तै गरेको।
हामी दुई भाइ चट्ट अहिले चाहिँ रिडीको तिनमुखे पुलतिर भनौँ न। पाल्पाको एरिया यता भयो, स्याङ्जाको एरिया चाहिँ यता भयो, अनि हाम्रो गुल्मीको एरिया चाहिँ यता भयो। त्यही भने यतै देखाएको। अब तिनमुखे पुलमा पनि हामी आइयो ए गाइज। ल तिनमुखे पुल, ल हेर्नुहोस् यहाँ खोला चाहिँ यस्तो मिसिएछ, सलल्ल पारेर खोला मिसिएको छ। उताबाट चाहिँ खोला यस्तरी आएको छ होइन, जेस अनि यताबाट यतैबाट आएको छ। तिनमुखे ऋषिकेश मन्दिर है, हो यता चाहिँ ऋषिकेश मन्दिर पर्छ। यसरी आइन्छ हामी। ल तिनमुखे पुल चाहिँ यस्तो छ, यस्तो छ तिनमुखे पुल, टक्क पारेर दाइ तिनमुखे पुलमा हिँड्दै हुनुहुन्छ। ल यता पाल्पालाई तिनमुखे, पाल्पाको लागि पुल यो भयो, यो चाहिँ स्याङ्जाको लागि पुल भयो, यता चाहिँ गुल्मीको लागि पुल भयो। चलपल चाहिँ धेरै गुल्मीको लागि रहेछ भनौँ न होइन, स्याङ्जा र गुल्मी। पाल्पा चाहिँ अलि शान्त शान्तै रहेछ।
कम मान्छे आउने।
अनि अब खोलामा चाहिँ यसरी पानी मिसिएको छ, तर कस्तो कालो पानी है दाइ यो उसको। बुवा निकै गहिरो छ होला यार खोला यार। यसरी आएको छ, चडङ्ग गरेर खोला सलललल बगाएको छ। जाऊँ न उता स्याङ्जातिर नि। ल अब चाहिँ हामी गुल्मीबाट स्याङ्जातिर जाँदै गाइस। आमाहरू पनि आउनु भएको छ, सलक्क पारेर यसरी बगाएको छ। उतापट्टिको कालीगण्डकीको पानी र यो रिडी खोलाको पानी यहाँ आएर मिसिँदैछ भनेपछि यस्तै यस्तो हुँदो रहेछ खोला।
रिडी खोलाको पानी यहाँ मिसिँदै।
तर यो खोलामा हेरिरहने भने यो हामीलाई बगा जस्तो लाग्छ नि दाइ। यो चाहिँ पाल्पाको डाँडा काँडा चाहिँ खत्रै हो नि त फेरि। ल अहिले चाहिँ हामी स्याङ्जातिर, स्याङ्जा प्रस्थान गऱ्यौँ भनौँ न अब हामी। ल स्याङ्जाबाट गुल्मी चाहिँ यस्तो देखियो है गाई। ल जानुहोस्, ट्याक्क हजुर जानुहोस् त, म आउँछु। दर्शन गर्न मात्रै नहुने हो नि त। ओके, ऋषिकेश मन्दिर है गाइस। ल ल फाइनल्ली हामी आइसक्यो दुर्गेश्वर शिवालय भन्ने ठाउँमा। ल दर्शन गर्नु।
अनि भित्र
टिका मैले लाउनु हुन्न कि हजुर लगाउनु न, हजुर लगाउनु। ल हाम्रो यो ऋषिकेश मन्दिर आउनुहोस्। ल ल दाइले दर्शन गर्नु हुँदै।
यसलाई पनि गरिदिनु त।
ल ठिक छ। ल आउनुहोस् तपाईँ सर घुमौँ। मन्दिरको घन्टी, यो मन्दिरको आवाज त सुन्नु राम्रो हो नि, स्वास्थ्यको लागि पनि राम्रो हो नि। ल राधाकृष्ण मन्दिर हाम्रो के भन्छ ऋषिकेश मन्दिर। टाढाबाट चाहिँ अलि त्यो बाटोबाट पनि कस्तो राम्रो देख्छ नि यहाँ मन्दिर सर। यो चाहिँ मन्दिर होइन, अनि यता हुन्छ होला कि लगाइएन, ठिक छ। यो चाहिँ अब काली गण्डकी। ल गुरुको ग्रुप, यो चाहिँ हाम्रो मेन ऋषिकेश बाबा भनौँ न बाबाको मन्दिर। यसरी छ फुलहरू पनि भगवान् चढाएर बसिएको छ। वाह लास्टै पहिरो गएको यार यतातिर त। अब बिस्तारै जाँदैछु भनौँ न। पापाकी परीहरू आइहाल्नुभयो, पापाकी परीहरू पुरा पहेँटा हाल्दै आइरहनु भएको छ होइन, ऊ पनि ब्याट्रीवाला स्कुटी लिएर। त्यही कटहरहरू केराहरू पुरै लिएर हिँडिरहेछन् होइन, राखेका हुन्छन्। जे होस् ट्याक्क बजार चाहिँ अहिले बाटोमा चाहिँ बजार चाहिएन कि। अब बजारमा सटर लियो, सटर लिएर पैसा धेरै लाग्छ, अब सटर भाडा तिर्नु नि पर्छ। त्योभन्दा ट्याक्क बजारमा ए बाटोमा बस्यो, गाडीहरू रोकिहाल्छ, गाडीहरू ट्याक्क रोकेर अनि त्यसपछि सामानहरू किनिहाल्छ। यही दामी भयो नि दुखी गरिबलाई। जे होस् बाटो पनि भनौँ न अब दुखी गरिबको लागि बाटो पनि ठिक छ। बाटो चाहिँ यतातिर खासै पहिरो चाहिँ गएको रहेन रहेछ अहिले पाल्पातिर यो बर्खाको टाइममा पनि। अहिले त बर्खा पनि बर्खा लागेको जस्तो पनि भएको छैन क्या गाइज होइन, किनभने अब रातिमा पानी आइदिन्छ, रातिमा पानी आउँछ, रातिमा पानी आइसकेपछि अब त्यो पानी आएको जस्तो फिलै हुन्न क्या, बर्खा हो जस्तो फिलै भएको छैन अहिलेसम्म।
किनभने दिनभरि झरीमा रेनकोट लाएर अहिलेसम्म बाइकमा हिँड्नु परेकै छैन, होइन? यस्तो छ गाइज। यो चाहिँ हार्थोक है गाइज।